हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज चाहिँ मैले सानो भिडियो लिएर आएको छु है। हेर्नु न मसँग आज के छ। यो चाहिँ तितौरा हो अनि यो चाहिँ म खाँदैछु। कस्तो छ ट्राई गरौँ हेरौँ भनेर। देख्दै मुखबाट पानी आइसक्यो, खाएपछि त के हुन्छ होला है त साथीहरू। हजुरहरू हेर्नुहोला। यो चाहिँ फ्रन्टबाट अघि बनाएको थिएँ, अहिले चाहिँ अब ब्याकबाट बनाउँदैछु। राम्रो क्यामेरा छैन है गाइस, यत्तिकै पर्ला। खोलौँ है त्यो कस्तो छ। हामीले चाहिँ यो काठमाडौँबाट लिएर आएको हो। हामी अस्ति 2-3 दिन काठमाडौँ गएको थियौँ नि त, अनि त्यहीबाट लिएर आएको। खाना चाहिँ खाएको थिएनौँ क्या हामीले। मेरो श्रीमानलाई नि एकदमै धेरै मनपर्छ है, राखिदिनुपर्छ अलिअलि। ल हेर्नुहोस् त गाइस, यस्तो देखियो त के हो यो? खान्छु है त। हेर्नुहोस् न, खाइल साथीहरू। कस्तो मिठो, ला धेरै आयो। मैले चाहिँ आज खाना नै खाएको थिइनँ। विशेष छोरोहरूलाई स्कुल पढाउँदाखेरि अलिअलि खाएको थिएँ कि खानै मन लागेन क्या खाना। हेर्नुहोस् त, यो रहेछ आँपको तितौरा पनि पऱ्यो। यो के को नै थाहा भएन मलाई, लप्सीको जस्तो लाग्यो। खाली पेटमा चाहिँ खाली पेटमा हो के हुने हो। कस्तो मिठो यो। अनि यो प्याकेटको बजारमा बेच्न राखेको त्यो प्याकेटको भन्दा चाहिँ यो चाहिँ हामीले चाहिँ मन्दिर जाँदाखेरि दक्षिणकाली जाँदाखेरि बेच्न राख्नु भएको रहेछ कि त्यहाँ अचारहरू, डल्ले खोर्सानीको अचार, अनि त्यसपछि टिमुरको छोप, त्यसपछि अनि यस्तै अमिलोहरू बट्टा बट्टामा हालेर राख्नु भएको थियो कि। अनि देखेर अनि लिएर आएको। यस्तो चाहिँ मिठो हुँदो रहेछ गाइस, त्यस्तो भन्दा भन्दा पनि यो मिठो हुने कि। यति भइसक्यो खानाको सट्टा नि यही हो क्या हो गाइस। साथीहरू सुरु सुरुको भिडियोहरू हो, कस्तो हुन्छ नराम्रो नमानिकन हेरिदिनु होला है गाइजहरू। हेर्नुहोस् त। लास्ट बाइट है, यति चाहिँ राखिदिउँ। यस्तो मिठो खाना त पुरै मन लाग्थ्यो, तर के गर्नु, राखिदिनु पऱ्यो नि। मेरो श्रीमानलाई एकदम मनपर्छ, बच्चाहरूलाई पनि मनपर्छ, मन पराउँदा बच्चाहरूलाई त यस्तो कहाँ दिनु। पानी। कस्तो भयो गाइस?